नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको कार्यक्रम सम्बोधनमा हामी महिलाका समस्याहरू, त्यसमा पनि विशेष गरी दलित महिलाका समस्या, युवाका समस्याहरू र केही समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। त्यसका लागि हामीले अतिथिका रूपमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद विमला विक। विमलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु, ठिक छ।
के गर्दै हुनुहुन्छ, के काममा व्यस्त हुनुहुन्छ तपाईँ?
अब आजभोलि प्रतिनिधि सभाको बैठकहरूमा उपस्थित हुने, छलफलमा भागहरू लिने होइन, जिल्लाको समस्याहरूमा सहयोग गर्ने होइन, यही खालको काम गरिरहेको छु।
हजुर। तपाईँ बर्दिया जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित भइसकेपछि, मनोनयन भइसकेपछि त्यहाँ के कस्ता खालका परिवर्तन आएका छन्?
हजुर। अब त्यस्तो धेरै समय पनि भएको छैन, हामी भर्खरै हो होइन।
हजुर हजुर।
अब अहिले चाहिँ अब परिवर्तनको कुरा गर्ने हो भने अब अहिले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकार, तिन खालको सरकारमा अभ्यस्त भएको अवस्था हो हामीहरू।
हजुर।
यसमा चाहिँ अब अहिले चाहिँ खासै सरकारको नीति कार्यक्रमहरू, बजेटहरू होइन, यो बनाउने खालको प्रोसेसहरूमा छ।
हजुर।
अब यही प्रक्रियामा हामीहरू पनि बेसिकली इन्भल्भ भइरहेका छौँ आजभोलि।
जस्तो नीति तथा कार्यक्रम पश्चात तपाईँको चाहिँ बजेट पनि आइसकेको छ। जस्तो तपाईँको दलितको मुद्दाको रूपमा स्थापित भइसकेको छैन, अझै पनि तपाईँको चाहिँ उत्पीडन छ, समस्या छ। यो बजेट तथा नीति कार्यक्रमले दलितको मुद्दालाई सम्बोधन गर्न विभिन्न तपाईँको चाहिँ प्रतिष्ठानहरू छन्, आयोगहरू छन्, प्रतिष्ठानहरूमा त बजेट पनि कटौती भइसकेका छन् र त्यसको छिटफुट विरोधहरू पनि सुनिरहेको छ। यो बजेट तथा नीति तथा कार्यक्रमले के चाहिँ प्रभाव पार्यो तपाईँहरूलाई, अथवा समेट्न सक्यो कि सकेन तपाईँहरूको आवाजलाई?
अब अहिले आएको नीति कार्यक्रम बजेट अब हामी भोलिदेखि यो विनियोजन विधेयकमा पनि छलफल गर्दैछौँ होइन।
हजुर।
अब अहिले भएको यो यसमा भएको अभ्यासको कुरा गर्ने हो भने अब दलित समुदायको लागि पर्टिकुलरली कुरा गर्ने हो भने जस्तो अब प्राथमिक विद्या शिक्षादेखि उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क गर्ने भन्ने खालको चाहिँ अहिलेको नीति कार्यक्रम र बजेटमा यो कुरा आएको छ।
हजुर।
अब अर्को चाहिँ अब पोषण भत्ताहरू दलित बालबालिकाहरूलाई निरन्तरता दिने भन्ने खालको कुरा छ।
हजुर।
अनि अब दलित समुदाय र प्लस अरू पनि जोखिममा भएका समुदायका लागि सुरक्षित आवासका लागि होइन, यो आवास कार्यक्रम पनि सरकारले निरन्तरता दिने, यसलाई अझ व्यवस्थित गर्ने भन्ने खालको कुराहरू आएको छ। अनि अर्को चाहिँ अब दलित समुदायले परम्परागत रूपमा गर्दै आएका सिपहरू, पेसाहरूलाई आधुनिकीकरण गर्ने, त्यसलाई प्रवर्धन गर्ने र त्यसलाई अझै व्यावसायिक बनाउनको लागि आधुनिकीकरण गर्नका लागि सरकारले विभिन्न खालको सब्सिडीहरू, लोनहरू प्रदान गर्ने भन्ने खालको कुराहरू पनि आएको छ होइन।
हजुर।
त्यसैले यही खालको कुराहरू अगाडि बढेको छ। र अब अहिलेको बजेटले खास गरी चाहिँ शिक्षा र स्वास्थ्यलाई एकदम आधारभूत अधिकारको रूपमा चाहिँ न्यूनतम अवस्थासम्मका दलित मात्रै नभएर अरू पनि नागरिकहरूलाई चाहिँ पहुँच सर्वसुलभ बनाउने खालको चाहिँ फोकस गरेको चाहिँ मैले पाएको छु। र अब दलित समुदायको लागि कुरा गर्दा शिक्षा, स्वास्थ्य र आवास होइन, र अब यो भूमिको समस्यालाई पनि सम्बोधन गर्न प्रयत्न गरेको पाइन्छ। र जहाँसम्म तपाईँले एउटा अर्को कुरा जोड्नुभयो, जुन अब दलित जनजाति समुदायसँग जोडिएका विभिन्न सरकारी तहबाट गठन गरेका समितिहरू छन्, ती समितिहरूको बजेट कटौतीको कुरा तपाईँले गर्नुभएको छ। र हामीले पनि यो नीति कार्यक्रम बजेट आउनुभन्दा पहिला पनि धेरै पटक प्रधानमन्त्रीलाई, मन्त्रीजीहरूलाई चाहिँ अब यो दलित समुदाय, त्यसै जनजाति समुदाय, विभिन्न समुदायहरूलाई त्यो समुदायको हकहित र उत्थानमा काम गर्नका लागि गठन गरेका समितिहरू जुन छन् ती समितिहरूलाई निरन्तरता दिनुपर्छ भन्ने खालको चाहिँ कुराहरू राख्दै आएका थियौँ।
हजुर। हजुर।
तर यद्यपि अहिले चाहिँ अब यी संवैधानिक आयोगहरूलाई निरन्तरता दिने भनेर बजेटहरू विनियोजन गरेको अवस्था छ भने समितिहरूका नाममा बजेटहरू विनियोजन नगरिएको अवस्था छ।
हजुर।
र अब यसको सङ्केत चाहिँ मैले चाहिँ अब यी समितिहरूलाई अन्त्यतिर यिनीहरूको इन्डिङतिर गएको हो कि भन्ने महसुस गरेको छु। र सरकारले सम्भवतः यी समितिहरूलाई भविष्यमा निरन्तरता दिन आवश्यक छैन भन्ने खालको बुझाइ हो कि भन्ने महसुस गरेको छु। तर पनि मलाई यसमा चाहिँ मेरो चाहिँ फरक मत चाहिँ छ र निरन्तरता दिनुपर्छ भन्ने पक्षमा छु।
विमलाजी, तपाईँको आजको समाज भनेको, आजको विश्व भनेको 21औँ शताब्दी ज्ञान विज्ञानको युग।
हजुर हजुर।
तपाईँको चाहिँ वैज्ञानिकहरू चाहिँ पृथ्वी असुरक्षित भयो भनेर चाहिँ तपाईँको नयाँ विकल्पहरू खोजिरहेको अवस्था छ। तर हाम्रो नेपालमा चाहिँ, हाम्रो देशमा चाहिँ तपाईँको यो मुलुकमा चाहिँ तपाईँको चाहिँ दलितमाथिहरू चाहिँ उत्पीडन छ, विभेद छ।
हजुर।
कहिले बोक्सीको आरोपमा जिउँदै जलाउनेदेखि लिएर मलमूत्र खुवाउनेदेखि लिएर हत्यासमेत हुन्छन्।
एकदमै हजुर।
तर ती दलित महिलाबाट न सडकमा तपाईँको आवाज उठ्छ, न सदनमा आवाज उठ्छ। दलितको सट्टा त्यो कुनै महिला भइदिएको भए, अरू कुनै समुदायको महिला भइदिएको भए त्यसले देश तात्थ्यो, त्यसले पुरै देशलाई हिट गर्थ्यो। तर त्यो स्थापित हुन सकेन। यो अवस्था विद्यमान छ। तर सरकारले तपाईँको चाहिँ यो दलितका मुद्दाहरूलाई, उत्पीडितहरूको मुद्दालाई अहिले तपाईँको चाहिँ व्यवस्था गर्न थालेको छ, झन् झन् व्यवस्था गर्दैछ। हेर्नुहोस् त सरकारको रवैया, तपाईँको हरेक कुराहरू हेर्नुहोस्। यो अवस्थामा तपाईँले कसरी लिनु भएको छ?
होइन, अब तपाईँले साह्रै असाध्यै राम्रो मैले पनि भन्नुपर्ने कुरा तपाईँले पनि भनिसक्नु भएको छ।
हजुर।
खास गरी अब अहिलेको हामी अब 21औँ शताब्दीमा छौँ भनिरहेका छौँ, मुलुक चाहिँ वैज्ञानिक युग हो, आजको युग भन्ने खालको कुरा गरेका छौँ। तर पनि हाम्रो नेपाली समाज चाहिँ अहिले पनि जातको आधारमा हुने खालको विभिन्न विभेदहरू, लालछनाहरू, आरोपहरू, अपमानहरू, घृणाहरूलाई कायम राखेर एक थरीका मान्छेहरू ती सबै खालका ज्यादतीहरू सहेर बाँच्नुपर्ने व्यवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। अर्को कुरो तपाईँले अघि पनि भन्नुभयो, लिङ्गको हिसाबले महिला भएका कारणले गर्दा हामीले उत्पीडन सहिरहेका छौँ। त्यस्तै अरू विभिन्न आधारमा पनि हामीले उत्पीडन सहिरहेका छौँ। र अब अहिले खास गरी चाहिँ हामीले तमाम खालका दलित समुदाय, जनजाति, पिछडिएका समुदायहरूको समेत महत्त्वपूर्ण योगदान ज्यानकै आहुति दिएर हामीले मुलुकमा परिवर्तन ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। र अब हामी समुदाय वर्षौँदेखि पिछडिएका समुदायहरू यो अब निकै आशावादी भएर हामी अगाडि बढिरहेको अवस्था हो। तथापि यो बिचमा पनि देखिएका केही घटनाक्रमहरू हेर्दाखेरि हामीलाई फेरि ती हाम्रा आशाहरूमा चाहिँ फेरि शङ्का, दोधार, फेरि निराशाहरू छान थालेको छ। अब अहिले पछिल्लो समयको केही एक दुईवटा मात्रै घटना हेर्ने हो भने पनि जस्तो झापा जिल्लाकै एउटा गुरुकुलमा एउटा दलित समुदायको एकजना भाइले त्यहाँको चाहिँ संस्कृत पढ्न चाहँदाखेरि त्यहाँको व्यवस्थापन समितिले भर्नै गर्न मानेन। ठुलो जोडजुलुम गर्दा पनि ठाडै अस्वीकार गर्यो र पछि अझै ठुलो हाम्रा पूर्व माननीयहरू, पूर्व सांसदहरूले अलिक ठुलै खालको केन्द्रीय स्तरको शक्तिले त्यहाँ अलिकति चाहिँ ध्यानाकर्षण गराएपछि त्यो बच्चालाई चाहिँ भर्ना गर्ने स्थिति बन्यो र त्यो मुद्दा पनि दर्ता भएको स्थिति हो। तर अब त्यो एउटा बच्चा त्यो एउटा त्यो विकास ढोली भन्ने एउटा बच्चा, दलित समुदायको बच्चा, त्यसले त्यो विद्यालय गुरुकुलमा पढ्नैकै लागि चाहिँ त्यत्रो सङ्घर्ष गर्न पर्दाखेरि उसको मनमा के समानताको महसुस हुन्छ, न्यायको महसुस हुन्छ?
हजुर।
उसले आफूसँगै खेल्ने अर्को बच्चा र म एउटै हुँ भन्ने कुरा कसरी महसुस गर्छ, होइन? अब अर्को कुरा छ तपाईँको यही 19 गते कालीकोटमा जननिर्वाचित दलित महिला होइन मना सुनारकै हत्या भएको छ, होइन? त्यो अब छुइछारकै कारणले गर्दा होइन। त्यो अब यो घटनामा पनि अब राज्यले लिनुपर्ने जति एक्सन नलिएको जति हाम्रो गुनासो छ, होइन? अब यस्तो खालको घटनाहरू धेरै भएको छ। अब यो घटनाहरूको सन्दर्भमा चाहिँ हामीले सरकारलाई अस्ति गृहमन्त्रीलाई पनि भेटेर ध्यानाकर्षण गराएका छौँ, प्रधानमन्त्रीलाई पनि ध्यानाकर्षण गराएका छौँ। यो अति नै भयो, यो ज्यादती भयो, यसलाई अन्त्य गर्नुपर्छ। हामीले न्यायको र सुशासनको अनुभूति कसरी गर्ने, कहिले गर्ने भन्ने खालको कुराहरू पनि गरिरहेका छौँ र अवश्य पनि यसमा कुनै दुईमत छैन, हामीले जोरदार रूपमा लागेका छौँ। तपाईँले पनि अघि चर्चा गर्नुभयो, सरकारको नीति कार्यक्रममा पनि हामीले यो कुरा बोलेका छौँ। त्यसपछिको पटक पटक विशेष समयमा, शून्य समयमा सदनभित्र पनि हामीले यो कुराहरू उठाएका छौँ। दलितमाथि हुने उत्पीडन, विभेद र पीडा चाहिँ यो अति भयो, यसलाई राज्यले संवेदनशील रूपमा सोच्नु पर्यो भनेका छौँ। र अरू विभिन्न नागरिक समाजमा लागेका साथीहरूले पनि यो कुराहरू उठाउनु भएको छ। नउठाएको चाहिँ होइन, तर सम्बोधन हुनपर्ने जति नभएको हुँदाखेरि नउठाएको कि भन्ने कुरा तपाईँको छ। त्यो खालको अरू साथीहरूको पनि बुझाइ छ, त्यस्तो चाहिँ होइन।
तपाईँको नेपाली समाजमा विद्यमान तपाईँको चाहिँ जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गिक, लैङ्गिक हिसाबले हरेक हिसाबले चाहिँ विभेदहरू छन्, उत्पीडनहरू छन्।
हजुर।
ती उत्पीडनमा परेका पारिएका मान्छेहरूको आवाज बोल्ने शक्ति कमजोर भयो। तपाईँको चाहिँ महिला अधिकारकर्मी नै महिलाको पक्षमा भएन, दलित महिला अधिकारकर्मी पनि महिलाको पक्षमा भएन र ती सब दलका चाहिँ गोटी भयो, रिमोट भयो। पहिला तपाईँको जनजाति ककस थियो, जनजातिहरूको हिसाबले हेर्दै त्यो ककस पनि अब सिद्धिसक्यो। तपाईँहरू दलित ककसको रूपमा तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्न, त्यो खालको आँट आएन। दलले जे भन्छ त्यतातिर लाग्ने भयो। तपाईँको केही दिन अगाडि समाचारहरू आउँछन्, बेला बेलामा आउँछन्, हेर्नुहोस् त दलितले चाहिँ वर्षौँ भएर कोठा नभेटेको राजधानीमा।
ए
यी यस्ता समस्याहरू छन्। उत्पीडन तपाईँको चाहिँ विभेदहरू त सबै कुरा देखिँदैन नि त, सबै कुरा समाचारको रूपमा आउँदैन, तर ती त अनसिन हिसाबले त धेरै छ नि त नेपालमा। यस्तो अवस्थामा तपाईँहरू किन सशक्त बन्न सकेको छैन क्या?
छन् छन् छन्। होइन, अब सशक्त त हामी एकदम सशक्तै रूपमा लागेका छौँ, होइन?
हजुर।
अब सशक्त रूपमा लागेर नै हामीले मुलुकमा परिवर्तनहरू ल्याउन सकेको, जति परिवर्तन ल्याएका छौँ यति पनि यदि सशक्त रूपमा नलागेको भए सम्भव थिएन। अब अहिले तपाईँलाई मैले अझै अलिकति पछाडि फर्किन चाहन्छु, जस्तो 72 सालको संविधान पनि हाम्रो सशक्त आन्दोलनकै बावजुद आएको हो भन्ने चाहिँ मलाई लाग्छ। र 72 सालकै संविधानमा पनि कुरा गर्ने भने केही महत्त्वपूर्ण कुराहरू हामी ल्याउन सफल भएका छौँ। जस्तो संविधानकै मौलिक हकको धारा 24 मा लेखेको छ, होइन, छुवाछुत विरुद्धको हक भनेर लेखेको छ। कुनै पनि मान्छेका कुनै पनि स्थानमा, कुनै पनि ठाउँमा, सार्वजनिक ठाउँहरूमा जातपातका आधारमा विभेद गर्न, छुवाछुत गर्न नपाइने भन्ने कुरा लेखेका छौँ हामीले। त्यसै गरी मौलिक हककै धारा 40 मा होइन, त्यो विभिन्न उपदफाहरू छन्, ती उपदफाहरूमा पनि हामीले एकदम स्पष्ट रूपमा लेखेको छ नेपालको संविधानले कि दलित समुदायको परम्परागत आएको सिप र प्रविधिहरूलाई चाहिँ उनीहरूले गरेको परम्परागत पेसाहरूलाई चाहिँ राज्यले संरक्षण गर्ने, आधुनिकीकरण गर्ने भन्ने कुरा लेखेको छ। त्यहीँ प्रष्ट लेखेको छ दलित समुदायका बालबालिकाहरूलाई छात्रवृत्ति सहितको उच्च शिक्षाको सुरक्षित गर्ने भन्ने कुरा लेखेको छ। त्यही धारा 40कै उपदफामा लेखिएको छ जीवनमा एकचोटि भूमिहीन दलित समुदायका मान्छेलाई अनिवार्य भूमि दिने, आवास नहुनेहरूलाई आवास सरकारले बनाइदिने भन्ने खालको यावत कुराहरू हामीले त्यहाँ व्यवस्था गरेका छौँ। र अरू विभिन्न समानताको हकमा, स्वतन्त्रताको हकमा पनि धेरै कुराहरू चाहिँ मिसिएर पनि आएको छ। भनेपछि यो पनि हामी सशक्त नभइकन नलडिकन आएको होइन, आएको छ। तर अबको समय भनेको हामीले संविधानले मागे बमोजिमको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुन बनाउने र ती कानुनलाई चाहिँ व्यवहारमा अक्षरशः कार्यान्वयन गर्ने अहिलेको प्रमुख दायित्व हो।
ती कानुनहरू पर्याप्त छन् र?
अनि मैले अघि पनि तपाईँलाई उल्लेख गरेँ, निवेदन गरेँ कि संविधानले बोल्नुपर्ने कुरा महत्त्वपूर्णै छ जस्तो लाग्छ मेरो आफ्नो विचारमा, होइन।
हजुर।
छुवाछुत विरुद्धको हकको कुरा गरेको छ। अब 40मा चाहिँ तपाईँको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, परम्परागत पेसाको कुरा, आवासको कुरा, जमिनको कुरा दलितहरूलाई सुनिश्चित निश्चित गर्ने भन्ने कुरा लेखेको छ। मौलिक हक भनेको त महत्त्वपूर्ण कुरा हो नि, मौलिक हकको त ऊ भनेको, तर त्यसलाई चाहिँ कानुन बनाएर लागू गर्ने भन्ने कुरा त्यहाँ लेखिएको हुँदा अब त्यसलाई कानुन बनाएर लागू गर्दाखेरि अबको कानुन कस्तो बन्छ, कति महत्त्वपूर्ण कानुन बनाउन सकिन्छ, कानुनले ती मौलिक हकले गरेको व्यवस्थालाई कति मूर्त रूपमा लगेर जान सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अब हामी कानुन बनाउने घडीमा छौँ र अझै यसलाई त कसैले पनि शङ्का र दुविधा गर्न नपर्ने गरी र सरकारले पनि काहीँ कतै चाहिँ आफ्नो भूमिकालाई चाहिँ ओझेलमा पर्न नसकिने गरी चाहिँ कानुन बनाउनु पर्ने अब महत्त्वपूर्ण कुरा छ। र कानुन बन्यो भने त्यो अनुसारको नीति कार्यक्रम र बजेटहरू बनाएर लागू गर्नुपर्ने बेला छ। र अब अहिले हामी त्यही दिशामा पनि उल्लेख भई अगाडि बढिरहेका छौँ। र यो घडीमा पनि हाम्रो चाहिँ आन्दोलन अझै सशक्त, हाम्रो आन्दोलन भनेको विभिन्न किसिमको हुनसक्छ, होइन, यसलाई चाहिँ अझै सशक्त बनाएर लानु जरुरी छ।
हजुर। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सांसद हुनुहुन्छ।
हजुर
तपाईँको पार्टीको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली यो देशको प्रधानमन्त्रीको रूपमा रहिरहँदाखेरि उहाँ दलितप्रति अथवा चाहिँ उत्पीडित समुदायप्रति उहाँ चाहिँ त्यति सकारात्मक पनि देखिँदैन।
हजुर हजुर।
यो अवस्थामा तपाईँ के भन्नुहुन्छ?
अब सकारात्मक देखिनु हुँदैन भन्ने कुरामा त मेरो खासै त्यस्तो समर्थन होइन, होइन। तर मैले अघि पनि भने नि, सरकारले राज्यले गर्नुपर्ने दायित्व हामीले अब हामी त एउटा पीडामा परेको, अन्यायमा परेको समुदाय छ, होइन। नेपालमा लाखौँ समुदाय, दलित समुदाय पीडामा अन्यायमा परेको छ। हामीले चाहिँ परिवर्तनको, न्यायको अनुभूति गर्न चाहिरहेका छौँ। हामी आफ्नो पीडाबाट मुक्ति खोजिरहेका छौँ।
हजुर।
हाम्रो आजको समस्या भनेको छुवाछुत मात्र होइन, त्यसले पारेका आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक तमाम ठाउँमा असर गरेको छ। त्यसबाट मुक्ति चाहन चाहन्छौँ र हामीले चाहिरहेको जस्तो कुरा चाहिँ हामीले तुरन्तै प्राप्त गर्न नसकिरहेको अवस्थामा हामी यो सरकारको प्रधानमन्त्री अब पक्कै पनि तपाईँले अघि पनि भन्नुभयो, अब नेपाल कम्युनिस्ट पार्टी अहिलेको अब सबैभन्दा ठुलो पार्टी
तर उहाँ त तपाईँको के हो भने दलितको समस्याहरू, दलितको मुद्दाहरू चाहिँ अघि सार्यो भने त्यो खालको चाहिँ तपाईँहरूले चाहिँ पहल कदमी बहस पैरवी गऱ्यो भने कहाँ दलितको कुरा निकालेको? जनजातिहरूले कुरा निकाल्दाखेरि तपाईँको चाहिँ साम्प्रदायिकताको जबरजस्त ट्याग लगाउनुहुन्छ। यस्तो अवस्थामा उहाँको नेतृत्वको सरकारले त्यस्तो राम्रो सकारात्मक काम गर्छ भने तपाईँलाई विश्वास छ र?
होइन, विश्वास त अब हामी त्यहाँ छौँ, होइन। अब हाम्रो नेतृत्व कहिलेकाहीँ हाम्रोप्रति हामीप्रति कम संवेदनशील पाएको पनि हामी झकझगाउँछौँ, होइन।
तर तपाईँहरूको आवाज प्रभावकारी बन्न सकिरहेको छैन।
होइन, प्रभावकारी बनिरहेको छ, होइन, प्रभावकारी नबनेको होइन, प्रभावकारी बनिरहेको छ।
कसरी? हजुर
हामीले अस्ति तपाईँले मैले अघि भने नि, हाम्रो अहिलेको नीति कार्यक्रम र बजेटमा पनि दलितलाई सम्बोधन गर्ने केही कुरा आएको छौँ।
हजुर।
भले कि केही हामीले भनेका सबै कुरा भएनन्, तर त्यो हामी प्रभावकारी भएकै हुनाले भएको भन्ने कुरा म दावाका साथ भन्छु। जस्तो दलितको आवासको कुरा छ, दलितको शिक्षालाई निरन्तरता दिने कुरा छ, दलितलाई भूमि दिने कुराहरूमा चाहिँ हामी प्रभावकारी भएर हामीले सदनमा, सदनदेखि बाहिर, होइन, नेताहरूसँग व्यक्तिगत रूपमा पनि भेटवार्तामा चाहिँ यी कुराहरू सबै राखेको कारणले नै त्यो कुरा सम्भव भएको भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र अब अहिलेको सरकारले हामीले अब यो पछिल्लो क्रममा पनि घटेका विभिन्न घटनाक्रमहरूलाई राखेर अझै योभन्दा अझै बढी संवेदनशील हुनुपर्छ, योभन्दा अझै बढी तदारु भएर लाग्नुपर्छ, राज्यका संयन्त्रहरू यो विभेदलाई अन्त्य गर्नको लागि अझै शक्तिशाली भएर अगाडि आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। तपाईँले भनेको कुरामा म पनि समर्थन छु, हाम्रो माग छ, तर हामीले माग गरे अनुसार हुन सकिरहेको छैन र हामी निरन्तर लागिरहेका छौँ।
हजुर।
र अब अहिले जहाँसम्म पार्टीहरू चाहिँ एउटा हाम्रो पार्टी मात्र नभएर आज अरू पनि मलाई कस्तो लाग्छ भने आज जातको कुरा भन्दा पनि वर्गको कुरा गर्नुपर्छ, अरू कुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको देखिन्छ।
वर्गको पहिचान कसरी गर्ने? तपाईँको नेपाल जस्तो देशमा तपाईँको यो एकजना मान्छे तपाईँको चाहिँ घरमा तपाईँको श्रीमती होला, श्रीमानको भूमिकामा होला, एउटा अफिसमा पिउनको भूमिकामा होला, ऊ अर्को ठाउँमा एउटा चाहिँ पसलको चाहिँ मालिक होला, वर्ग कसरी पहिचान गर्ने?
अब वर्ग त अब तपाईँले अब मैले पनि सामान्यतया बुझेको भनेको वर्गको पहिचान गर्ने त आर्थिक मापदण्डले नै हो मैले बुझेको चाहिँ होइन।
हजुर।
अब आर्थिक हिसाबले नै निम्न वर्ग, मध्यम वर्ग, उच्च वर्ग होइन, एउटा वर्गको सीमाङ्कन त त्यही नै हो मैले बुझेको।
तर एउटै मान्छे तपाईँको भिन्न भिन्न भूमिकामा निर्वाह गरिरहेको हुन्छ।
तर मलाई
तपाईँको शिक्षकको भूमिकामा हुन्छ, ऊ घरमा श्रीमती अथवा श्रीमानको भूमिका हुन्छ, ऊ अर्को ठाउँमा एउटा व्यापारीको हिसाबले हुन्छ। उसले त बहु तपाईँको चाहिँ भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ के। अब यस्तो अवस्था नेपाल जस्तो यस्तो जटिल देशमा वर्ग चाहिँ कसरी पहिचान गर्ने, वर्गीय मुद्दा महत्त्वपूर्ण छ, तर कसलाई यसरी सर्ट आउट गर्ने भन्ने कुरा तपाईँहरूले लेखाजोखा गर्नुभएको छ?
तर अब मलाई त कस्तो लाग्छ, मेरो फेरि यसमा अलिकति फरक मत छ कि जस्तो हामीले यो विभिन्न खालको दर्शनहरू, फिलोसोफीहरू जुन हामीले मानिरहेका छौँ नि, हामीले अङ्गीकार गरेको दर्शनले, फिलोसोफीले वर्गको कुरालाई प्रायोरिटी दिन्छ होइन, अगाडि बढ्छ।
हजुर। हजुर।
तर अब नेपालको कन्टेक्स्ट फरक हो नि त। नेपालको कन्टेक्स्टले त वर्गको कुरा मात्रै गरेर अरू समस्या हुन्न नि त। तपाईँको ठुल्ठुलो धनाढ्य परिवारको महिलाहरू किन विभेदमा छन् त? वर्गको कुरा गर्ने त त्यो त उच्च वर्गको मान्छे भए, त्यहाँ कुनै खालको विभेद र शोषण त नहुनु पर्ने हो, तर त्यहाँभित्र फेरि महिला भएको कारणले शोषणमा हुनु परेको छ नि त।
हो।
अब तपाईँको आज चाहिँ दलित समुदायभित्रको समस्या पनि त्यो हो कि अब दलित समुदायभित्रका मान्छेहरूलाई पनि वर्गका कुरा गरेर आर्थिक समृद्धिको कुरा मात्रै गरेर समाजमा उसले पाउने सम्मानको कुरा, समाजले उसले पाउने स्पेसको कुरा त फुलफिल गर्दैन नि त।
त्यही त विमलाजी, तपाईँको त्यहाँ दलितभित्र हेर्नु भने पुरुषभन्दा महिलाको अवस्था कमजोर छ, नाजुक छ, दर्दनाक छ।
छ छ छ
यता तपाईँको पहाडतिर हेर्नु भने त्यहाँ पनि महिलाको अवस्था दर्दनाक छ, नाजुक छ।
छ छ
कतिपय समुदायहरूमा त्यस्तै खालको छ, धेरै समुदायमा, अधिकांश समुदायहरूमा त्यस्तै खालको छ। तपाईँको चाहिँ हामी जुन एलिट क्लासको कुराहरू छौँ, प्रभुत्वशाली वर्गको कुराहरू छौँ, त्यहाँ पनि महिलाको समस्या तपाईँको तल नै छ।
छ छ
महिला तपाईँको निर्णायक भूमिकामा छैन। नीति निर्माण तहमा पनि महिला तपाईँको चाहिँ निर्णायक भूमिकामा छैनन्। महत्त्वपूर्ण कार्यकारी पदहरू पुरुषकै प्रभुत्वमा छ। यो अवस्थामा चाहिँ अब कसरी यसलाई चाहिँ केलाउने के,
अब यसलाई केलाउन त एउटा चाहिँ
समस्याहरू कसरी उब्काउने र त्यसलाई समाधानको तरिका के हुन सक्छ?
अब जस्तो यो विभेदको प्रथा र कल्चर हाम्रो लागि एउटा सम्पत्ति जस्तो हिसाबले अगाडि बढिरहेको छ कि। अब यो चाहिँ हामीले एउटा चाहिँ विशुद्ध रूपमा मैले तलदेखि माथिसम्म मान्छेको भित्रै मनदेखि मस्तिष्कदेखि चाहिँ विभेदलाई हटाउने चाहिँ छैन कि भन्ने शङ्का लाग्छ कि अझै पनि। तपाईँले जहाँ महिलाको कुरा गरौँ, जनजातिका कुरा गरौँ, थारूका कुरा गरौँ, दलितका कुरा गरौँ होइन, अब यो मुलुकको नेतृत्वले चाह्यो भने त यो समाधान गर्नलाई त त्यस्तो सामाजिक परिवर्तन, बिहेभियर परिवर्तनमा केही समय लाग्ने कुरा स्वाभाविक हो। तर
तर मुलुकको नेतृत्व तपाईँको प्रमुख कार्यकारी प्रधानमन्त्रीले तपाईँको चाहिँ विकास र समृद्धिको नाराले चाहिँ यी समस्याहरूले चाहिँ कुल्चिँदै गइरहेछ, व्यवस्था गरिरहेछ।
अब अहिलेको विकास र समृद्धिको नाराको मुख्य मस्कत के हो जस्तो मलाई लाग्छ भनेपछि अब मुलुकमा राजनीतिक खालको लडाइँ, राजनीतिक आन्दोलन गर्नुपर्ने अवस्था छैन।
हजुर।
अब मुलुक चाहिँ समृद्धिमा जाने हो, आर्थिक समृद्धिमा जाने हो। आर्थिक हिसाबले मान्छे सम्पन्न र समृद्ध भयो भने सबै खालको समस्याहरूको समाधान हुन्छ भन्ने खालको एउटा आज यो विकासले यो कुरा यो कन्सेप्टले चाहिँ महत्त्व पाइरहेछ। सायद यसैको कारणले गर्दाखेरि आज विभिन्न जातिगत समुदायका मुद्दाहरू चाहिँ अलिकति ओझेलमा परेका हुन् भन्ने खालको चाहिँ मेरो महसुस छ कि। जस्तो अब आज समृद्धिका कुरा गरौँ, वर्गका कुरा गरौँ, अब जातका कुरा नगरौँ, लिङ्गका कुरा नगरौँ भन्ने खालको चाहिँ यो चलन आइरहेको छ हो।
तर यो त सामाजिक तथ्य हो नि तपाईँको, यो त सामाजिक तथ्य हो नि त।
अनि मैले तपाईँ
तपाईँको दलित महिला भएको कारणले तपाईँको चाहिँ उसको चाहिँ समाजबाट पूर्वाग्रह छ, राज्यबाट विभेद छ, पूर्वाग्रह छ, यो त सामाजिक तथ्य हो नि। सामाजिक तथ्य भनेको त्यसले समाजलाई असर पर्छ।
पर्छ।
तपाईँ दलित भइकन कुनै जाति विशेष भइकन यो सामाजिक तथ्य भइसकेपछि यसको त कुरा त आउँछ नि त। यसलाई तपाईँले चाहिँ यो कुरा नगरौँ त्यो कुरा नगरौँ भनेर त नगर्ने नहुने भन्ने छैन नि त।
त्यसैले अब यो समृद्धिको यात्रामा पनि हामीले सोचेकै समयमा गतिमा पुग्नका लागि हामीमा भएका विभिन्न खालका ब्यारियरहरू छन् नि, जुन अवरोधहरू छन् नि, त्यसको अन्त्य नगरिकन समृद्धिको यात्रा सफल हुन्न जस्तो मलाई लाग्छ। तपाईँले अघि भने जस्तै समृद्धिको यात्रामा जानका लागि हामीसँग हुने थुप्रै ब्यारियरहरू भनेको त हामीसँग सामाजिक खालको विभेदहरू, सांस्कृतिक खालको विभेदहरू, आर्थिक खालको विभेदहरू, भाषिक खालको विभेदहरू, भूभागको हिसाबले हुने विभेद खालको, यी सबै खालको विभेदहरूलाई हामीले जब अन्त्य गरेर जब सम्म बाटो मार्ग बनाउन सकेन भने समृद्धिको यात्रा हाम्रो चाहिँ हामीले सोचेको गतिमा चाहिँ अगाडि जान सक्दैन।
भाषिक खालको अवरोधहरू छन्। हो, त्यही त समृद्धिको लागि त तपाईँको चाहिँ मानवाधिकारको कुरा होला, तपाईँको चाहिँ विधिको शासनको कुरा होला, सहभागिता लोकतान्त्रिक कुराहरू होला, समावेशीको कुराहरू होला, अनेक कुराहरू हुन्छ नि त।
अनि
त्यत्तिकै समृद्धि त आउँदैन।
हो। अब त्यसैले गर्दाखेरि अब अहिले हामीले यो कुरा चाहिँ हाम्रो व्यवहारमा, हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा, हाम्रो बजेटमा, हामीले बनाउने नीति कानुनहरूमा चाहिँ मुखरित भएर अगाडि जानुपर्छ भन्ने खालको कुराहरू हामीले उठाइरहेका छौँ। र अब अहिलेको परिवर्तन कुरा अब मैले अहिले कस्तो लाग्छ भनेपछि नेपालको ट्रेनमा मलाई कस्तो लाग्छ भने अब कानुनले नियमले गर्नुपर्छ भन्ने कुरा बाध्य नगराइकन नहुने जस्तो मैले बुझेँ अहिले।
हजुर।
जस्तो अब अहिले भर्खरै हामी त यो वर्षको चुनावकै वर्षको हिसाबले बितायौँ, त्यसलाई मात्रै पछाडि फर्केर हेर्ने हो भने पनि तपाईँको गाउँ स्थानीय तलको सबभन्दा तलको सरकार, स्थानीय तहको सरकारमा प्रमुख अथवा उपप्रमुख होइन, अध्यक्ष अथवा उपाध्यक्ष विपरीत लिङ्गको मान्छे हुने, विपरीत लिङ्गी हुने भन्ने बित्तिकै त्यहाँ प्रमुख महिला भएर उपप्रमुख पुरुष हुन पनि त भनेको हो नि त कानुनले, विपरीत लिङ्ग भनेपछि त।
हजुर।
तर अधिकांश चाहिँ तपाईँको प्रमुख पुरुष र उपप्रमुख महिला, उपप्रमुख भन्ने बित्तिकै ठ्याक्कै दिमागमा महिलाकै चित्र आउँछ कि मेरो त होइन, त्यस्तो छ क्या अहिलेको कन्टेक्स्ट। त्यो भयो। त्यसै तपाईँले अब राष्ट्रिय सभा संविधान सरी प्रतिनिधि सभा छ, दुईवटा सभा छ, त्यसको पनि अध्यक्ष चेयर चाहिँ विपरीत लिङ्गी कि भन्ने कुरा थियो। त्यहाँ पनि चाहिँ अब यहीँ हेर्दाखेरि पनि प्रमुख पुरुष हुनुभयो होइन, उपप्रमुख अथवा उपसभामुख उपाध्यक्ष चाहिँ महिला हुनुभयो। अब त्यसपछि तलको प्रदेशहरू हेर्ने भने पनि त्यहाँ पनि ठ्याक्कै यही कुरा रिफ्लेक्ट हुन्छ। अब मुख्य कार्यकारी मुख्यमन्त्रीहरू कोही पनि महिला हुनु भएन, अनि त्यसपछि चाहिँ त्यहाँको सभाका अध्यक्ष अथवा सभामुख र उपसभामुख विपरीत लिङ्ग हुने भन्ने बित्तिकै सबै ठाउँको चाहिँ यो उपसभामुख चाहिँ महिला भएको देखियो। अब यो चाहिँ कानुनले भनेपछि यतिसम्म भयो, तर अझै अझै हामीले अझै अझै यसलाई अग्रगामी हिसाबले सोच्ने हो भने त
अब कानुनले त्यो भन्यो, तर व्यवहार त के हो भने तपाईँको सभामुख हुनलाई कसैको श्रीमती हुनुपर्ने, राष्ट्रपति हुनलाई कुनै प्रमुख नेताको चाहिँ नजिकको मान्छे हुनुपर्ने। नेपालको अवस्था त त्यो छ नि त तपाईँको चाहिँ, यो त सत्य यथार्थ हो नि त।
अब सबै कुरा त्यो पनि नहोला जस्तो लाग्छ मलाई, किनभने अब
तपाईँ हेर्न सक्नुहुन्छ अहिलेसम्मको तपाईँ लिस्ट।
हामीले ढ्याक्कै चिन्दाखेरि बाहिर चिन्दाखेरि को कसको नाताको मान्छे भन्ने हिसाबले चिन्छौँ, त्यहाँभित्रको कोही चाहिँ योगदानको कुरा गर्ने पनि त्यहाँका महिलाहरू पनि कुनै न कुनै हिसाबले चाहिँ नेपाली राजनीतिमा, नेपाली सामाजिक परिवर्तनमा होइन कुनै न कुनै हिसाबले योगदान पुऱ्याएका हुनुहुन्छ।
हजुर, तर देखिँदैन तपाईँको, त्यो देखिँदैन। जुन तपाईँको नेपालको राष्ट्रपति भएको छ, सभामुख भएको छ, तिनीहरूको भन्दा ठुलो योगदान अरू महिला नेत्रीहरूको छन्, महिला तपाईँको चाहिँ आन्दोलनकारीहरूको छन्, राजनीतिहरूको छन्।
अनि
त्यो तपाईँले भनेको कुरामा त्यो खास पुष्टि गर्ने आधारै देखिँदैन।
होइन, अब तपाईँले अब राष्ट्रपति भन्नुभयो, अरू अरू कुरा पनि गर्नुभयो, उहाँहरूको पनि आफ्नै खालको एउटा राजनीतिक पृष्ठभूमिहरू छ, मुलुकको सामाजिक आर्थिक राजनीतिक परिवर्तनमा उहाँहरूको आफ्नै खालको योगदान छ।
हजुर।
हामीले ठ्याक्क मान्छे त्यो पोजिसनमा पुगेपछि त्यसको विषयमा चर्चा गर्छौँ र त्यसको सधैँ चर्चा गरेर यो फलानाको आफ्नो छोरी हो, फलानाको श्रीमती हो अथवा फलानाको भान्जी हो अथवा फलानाको केही रिलेसनको मान्छे हो भन्ने हिसाबले चर्चा गर्छौँ। अब भित्री ब्याकग्राउन्डमा हेर्दाखेरि त्यो सबै देखिँदैन। अब कहीँ कहीँ अब देशैभरि कहीँ कहीँ छुट एकाध त्यस्ता पनि भेटिएका होलान्, त्यसलाई मैले पुरै नकार्न चाहिँ नकार्दैन। अब त्यो रिलेसनको कारणले, सम्बन्धको कारणले गर्दा त्यो पोजिसनमा आउनलाई अब केही सहयोग र सहजता पनि परेको होला, तर त्यति मात्रैको कारणले गर्दाखेरि चाहिँ त्यो जिम्मेवारी पुग्नु भएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
तर तपाईँको एउटा महिला राष्ट्रपति हुँदैमा, सभामुख महिला हुँदैमा, अथवा कुनै जमानामा प्रधान न्यायाधीश पनि महिला नै हुनुहुन्थ्यो होइन, त्यो हुँदैमा त सबै तपाईँको चाहिँ देशैभरि महिलाहरूको चाहिँ तपाईँको चाहिँ स्थिति ठिक भयो भन्न पनि त मिल्दैन नि।
होइन, त्यो त मिल्दै मिल्दैन, त्यो त मिल्दै मिल्दैन, त्यो त म पनि सहमत छु।
हजुर।
अब जस्तो एक दुईजना कोही फिगरहरू महिलाहरू अथवा दलितहरूकै नाममा देखाएर मात्रै अनि त्यो मुलुकका आमूलले त्यस्तो पाए भन्न मिल्दैन। हाम्रो अस्तिको नीति कार्यक्रममा पनि एउटा अर्थमन्त्री लेख्नु भएको छ कि एउटा जस्तै नेपालको एउटा नागरिकले खायो भने सारा नेपालीले खायो भन्न मिल्दैन, नेपालको कुनै एउटा ठाउँ भूभाग चाहिँ समृद्ध भयो भने नेपालै समृद्ध भयो भन्न मिल्दैन भन्ने खालको कुरा चाहिँ लेख्नु भएको छ कि त्यो मलाई अहिले तपाईँले भनेपछि मलाई त्यो कुरा पनि सम्झना आयो।
हजुर।
त्यो त होइन, तर पनि अभ्यास त सुरु गर्न पऱ्यो नि त। अभ्यास सुरु गर्ने भने त फेरि त्यस्तै एक दुईवटा दुईवटा तिनवटा पाँचवटा मान्छे ल्याएर नै गर्ने हो होइन।
जस्तो तपाईँले प्रतिनिधि सभाको चाहिँ निर्वाचन ताको तपाईँले केही कुराहरू भन्नुभयो होला होइन, कतिपय प्रयास तपाईँले अघि नै सुनाइसक्नुभयो। अब तपाईँले बाँकी प्रयासहरू के के छन् त, अब के के गर्नुहुन्छ?
अब मेरो तर्फबाट अथवा म जहाँ छु त्यहाँबाट गर्ने प्रयासको कुरा गर्दा त पहिलो कुरा त हाम्रो मुख्य दायित्व भनेको अहिले कानुन बनाउने हो। हामीले 72 सालमा बनाएको संविधानले मौलिक हकलाई लागू गर्नका लागि 3 वर्षभित्र सबै कानुनहरू बनाइसक्ने भन्ने छ। अब त्यो 3 वर्ष बित्न हामीसँग धेरै समय छैन। अब आउने असोजको 2 गते राति 12 बजे त्यो 3 वर्ष सकिन्छ। अब असोज आउनुको लागि हामीसँग धेरै महिना छैन, तर करिब 150 भन्दा बढी कानुनहरू बनाउनु पर्ने छ अहिले यही 72 सालकै संविधानलाई लागू गर्नको लागि पनि।
हजुर।
भनेपछि अब हिजो भर्खरै मात्रै अब नियमावली पास भएको छ होइन, प्रतिनिधि सेवा सञ्चालन नियमावली पास भएको छ। सम्भवतः त्यो नियमावली पास भएपछि विभिन्न खालका समितिहरू उपसमितिहरू गठन हुन्छन्। ती समितिहरूमा चाहिँ विभिन्न खालका विषयसँग सम्बन्धित कानुनहरू बनाउने सन्दर्भमा व्यापक छलफलहरू हुन्छन्। र अब हाम्रो प्रमुख दायित्व भनेको जो युगौँदेखि हामी सडकमा लड्यौँ, समाजमा लड्यौँ, थुप्रै किसिमको लडाइँहरू पृथक पृथक भएर गऱ्यौँ, कहिले सँगै भएर गऱ्यौँ, त्यसलाई साँचो रूपमा मुखरित गर्ने बेला अहिले आएको छ। र यो कानुन बनाउने कुरामा म केन्द्रित हुन्छु, मेरो योगदान त्यसमा हुन्छ र मेरो सम्भवतः सबै प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरूको त्यसमा चाहिँ बढी योगदान हुन्छ र हुन पनि पर्छ। अब हामी सबै कानुनहरू बनाएर त्यसलाई चाहिँ फेरि फेरि पनि अब अहिले यो सरकार पछि हुने घोषणाले कहिले ल्याउने कहिले फाल्ने खालको होइन कि एउटा नीति र थिति बस्यो भने त्यो सधैँका लागि हुन्छ भन्ने कुरामा हामी केन्द्रित छौँ। र त्यति मात्रै गरेर अब हामी जनताको प्रतिनिधि हौँ, त्यतिले मात्रै पनि हाम्रो भूमिका पुरा हुँदैन। त्यसको लागि चाहिँ हामीले जनताका दैनिक समस्याहरूलाई, यो मुलुकका विभिन्न खालका संरचनाहरूको परिवर्तनका लागि, सुधारका लागि, नागरिकका अत्यन्त आवश्यक कुराहरूमा सम्बोधन गर्नका लागि, सरकारको ध्यान आकर्षण गर्नका लागि पनि हामीले हाम्रो भूमिकाहरूलाई चाहिँ मुखरित गर्छौँ।
जस्तो तपाईँ कम उमेरका सांसदहरूमध्ये एक हुनुहुन्छ, तपाईँको चाहिँ जस्तो 43 लाखभन्दा तपाईँको चाहिँ बढी युवाहरू विदेशमा छन्, सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने तपाईँको दैनिक रूपमा 1000 भन्दा चाहिँ युवाहरू वैदेशिक रोजगारको लागि तपाईँको चाहिँ विदेश गइरहेको हुन्छ, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ विमानस्थलबाट प्रस्थान गरिरहेको अवस्था छ।
हजुर।
यो विकराल अवस्था छ। युवाको समस्याहरूलाई सम्बोधन गर्न यहीँ तपाईँको चाहिँ स्वरोजगार सिर्जना गर्नलाई सरकारले के भूमिका खेल्नुपर्ने हो तर खेल्न सकेको छैन। यो अवस्थालाई तपाईँ कसरी सल्टाउन सकिन्छ, के विकल्प हुन सक्छ?
अब यो तपाईँले उठाएको कुरा आजको नेपालको लागि अत्यन्तै जल्दो बल्दो समस्या हो। अब यो समस्या भनेको पर्टिकुलर कुनै जात र समूहको लागि मात्रै छैन, यो नेपालकै समस्या हो। अब त्योभित्र पनि अझै मसिनो गरी पस्ने हो भने त पक्कै पनि आर्थिक हिसाबले कमजोर भएको, शैक्षिक हिसाबले कमजोर भएको समुदाय, दलितहरू, जनजातिहरू अनि विभिन्न दुर्गम भूभागमा बस्नेहरू चाहिँ नै बढी यो वैदेशिक रोजगारमा गएको हामीले देख्छौँ होइन। अब त्यसो भएको हुनाले गर्दाखेरि अब यसलाई एकदमै यो समस्यालाई सम्बोधन गर्नका लागि हामीले पनि अब अहिले अब अस्ति तपाईँहरूले पनि कतिको हेर्नुभयो होइन, यो सरकारको नीति कार्यक्रम र बजेट सबै सन्दर्भमा बोल्दाखेरि चाहिँ अबको प्रमुख समस्या भनेको युवा रोजगारको समस्या हो। जुन अहिलेको बेरोजगारी छ, युवाहरूको अवस्था छ, यसलाई कमी गर्ने भन्ने कुरा हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिलेको तपाईँलाई पनि कति थाहा होला, अति धेरैले पनि हेरिसक्नु भएको छ कि अहिलेको नीति कार्यक्रम र बजेटले पनि केही प्राथमिकतामा राखेर कार्यक्रमहरू गर्न खोजेको देखिन्छ। म एक दुईवटा कुराहरू मात्रै निवेदन गरौँ। जस्तो अहिले हामी कहाँ शैक्षिक बेरोजगारीलाई सम्बोधन गर्नका लागि अब शैक्षिक प्रमाणपत्रलाई धितोमा राखेर 7 लाख रुपियाँसम्म ऋण दिने व्यवस्था सरकारले गर्ने भनेर अस्ति नीति कार्यक्रम र बजेटमा पनि आएको छ। त्यसै गरी वैदेशिक रोजगारमा गएर फर्किएर आएका र वैदेशिक रोजगारमा त्यो विदेशमा रहँदाखेरि आफूले सिकेका सिप र पेसाहरूलाई नेपालमै फेरि सुचारू गर्न, नेपालमै त्यसलाई निरन्तरता दिनका लागि 10 लाख रुपियाँसम्म ऋण चाहिँ उपलब्ध गराउने र उसले चाहिँ विदेशमा आफूले सिकेको सिपलाई चाहिँ यहाँ आएर चाहिँ निरन्तरता दिन सकोस् भन्ने खालको कुराहरू गरेको छ। अब त्यसै गरी चाहिँ हामीले चाहिँ अब जस्तो युवा स्वरोजगारलाई चाहिँ वृद्धि गर्ने भन्ने खालको कुराहरू केही ल्याउन खोजिरहेका छौँ।
जस्तो तपाईँको डाक्टर बाबुराम भट्टराईको पालामा पनि युवा स्वरोजगार कोष आयो होइन, त्यो खासै प्रभावकारी बनेको देखिएन होइन, त्यो पनि त्यो कसको लागि ल्याएको थियो र कसले त्यो फाइदा लियो भन्ने खालको महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर हजुर।
अब तपाईँको 7 लाखको कुरा छ सर्टिफिकेट धितो राखेर भनेर, भोलि तपाईँको 43 लाख चाहिँ युवाहरू एकैचोटि चाहिँ तपाईँको सर्टिफिकेट लिएर चाहिँ दाबी गर्न आयो भने के गर्ने, यो कसको लागि हो, यो तपाईँको चाहिँ पार्टीका चाहिँ कार्यकर्ता लागिलाई केन्द्रित गरेर ल्याएको हो कि अथवा साँच्चीकै वास्तविक युवाका लागि चाहिँ फोकस गरेर ल्याएको हो भन्ने कुरा चाहिँ मुख्य छ के।
अब यो पार्टी केन्द्रित भन्ने त यो हुँदै हुन्न।
हजुर
हिजो चुनावमा जाँदा पो पार्टी भयो त, आज चुनावमा गएर जनताले मत दिएर पठाएपछि त यो त नेपालको प्रतिनिधि हो अहिलेको सरकार होइन, नेपालको प्रतिनिधि समग्र नेपालकै लागि काम गर्नुपर्ने हुन्छ।
हजुर।
यो कुनै नेकपाको अथवा तत्कालीन एमालेको माओवादीको भन्ने सरकारै हुँदैन होइन। यो तपाईँले
तर यसको लागि आधार के तपाईँको चाहिँ यसो तपाईँको केही पनि आएको छैन, प्रष्ट कुरा आएकै छैन तपाईँको चाहिँ।
भनेको अर्को कुरामा म जाँदैछु। जस्तो अब अहिले 43 लाखभन्दा बढी युवाहरूको कुरा तपाईँले पनि गर्नुभएको छ, अन्त पनि आइरहेको छ होइन। अब यसलाई पक्कै पनि सरकारले एउटा निश्चित खालको कार्यविधि र मापदण्ड चाहिँ बनाउनुपर्छ। अब देशैभरिका सबै युवाहरूलाई यो एक वर्षभित्र, यो 2 वर्षभित्र सबैलाई वेल सेटल गर्ने, सबैलाई गर्ने कुरा त अलिक सम्भव नहोला, त्योभित्र पनि क्याटेगोरी गर्न जरुरी छ। अत्यन्तै जोखिममा परेको समूह, अत्यन्तै जोखिममा परेको युवा समूह कुन हो र कसलाई चाहिँ पहिलो प्राथमिकता दिने भन्ने खालको कुरा सरकारले एउटा खालको अध्ययन गरेर त्यसलाई मापदण्ड गरेर त्यसलाई प्राथमिकीकरण गर्नुपर्छ। र त्योभित्र पनि अझै मेरो जोड भनेको जो आर्थिक हिसाबले असाध्यै विपन्न छ र शिक्षाको हिसाबले पनि ऊ पछाडि परेको छ र उसको जीवन र उसको परिवारले चाहिँ अत्यन्तै जोखिममा छ र एकजना व्यक्तिले मात्रै रोजगार पाए पनि उसको परिवारमा चाहिँ केही खालको चाहिँ उसको न्यूनतम आधारभूत सेटलमेन्टलाई सहयोग पुग्छ भने त्यस्तोबाट सुरु गर्नुपर्छ। विगतमा पनि यस्ता चलाएका थियौँ, तर यसलाई चाहिँ एउटा नीति र कार्यक्रम कस्तो हुँदो रहेछ भने झ्याप्प आइहाल्ने, त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ डिटेलमा चाहिँ त्यहाँ हाम्रो पनि खबरदारी कम हुने र सरकारले पनि एउटा ठ्याक्क ल्याइसकेपछि अनि त्यसले चाहिँ हामीले यो ल्याएका थियौँ भनिहाल्ने र व्यवहारमा त्यसको परिवर्तन के देखियो भन्ने खालको चाहिँ समीक्षा गर्ने खालको चलन हिजो कम देखिएको छ। त्यसलाई अब निरन्तर दिनुपर्छ र हामी अब त्यो कुरामा पनि हामी फलोअप गर्छौँ। जस्तो अहिले हामीले प्रधानमन्त्री युवा स्वरोजगारको कुरा अहिलेको नीति कार्यक्रममा पनि आएको छ होइन। अघि केही एक दुईवटा कुरा मैले अघि पनि तपाईँको बिचमा राखिसकेको छु।
हजुर।
र अब यसको चाहिँ कार्यान्वयन कस्तो हुन्छ भन्ने हो र यसको कार्यान्वयन तदारुकता हुनुपर्छ र सबैभन्दा ग्रासरुटमा बसेको समुदायको परिवारको युवाबाट चाहिँ यसको सुरुवात गर्नुपर्छ र अबको सरकारले यही खालको नीति कार्यक्रम बनाएर युवाहरूलाई, नेपालको युवाहरूलाई नेपालमै रहन सक्ने वातावरण चाहिँ बनाउनु आजको सरकारको प्रमुख दायित्व हो।
तपाईँहरूको पार्टीभित्र पनि संसदीय दल छ होइन, तपाईँको चाहिँ पार्टी अध्यक्ष हुनुहुन्छ, अहिले त तपाईँको अध्यक्ष द्वय हुनुहुन्छ।
हजुर।
तपाईँहरू जस्तो यो त्यस्ता खालको कुराहरू छ, त्यो सम्बन्धी कुरा हामी विश्रामपछि गरौँला, अहिले हामी ब्रेकतिर लागौँ।
हजुर।
दर्शकवृन्द, आज हामी नेकपाका सांसद विमला विकसँग हामी कुराकानी गरिरहेछौँ। उहाँसँगको कुरालाई विश्रामपछि जोड्ने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी नेपाल कम्युनिस्ट पार्टीका सांसद विमला विकसँग महिलाका समस्याहरू, युवाका समस्या र यी र यस्ता विषयमा केन्द्रित भई संवाद गरिरहेछौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। जस्तो हामीले विश्रामभन्दा अगाडि पनि मैले तपाईँसँग जोड्न चाहेको के हो भने, तपाईँहरूको प्रधानमन्त्री हुनुहुन्छ, संसदीयको दलको नेता हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, तिनीहरूले एक हिसाबको व्हिप लगाउनु हुनुहुन्छ, तपाईँहरूले त एउटा परिधिमा राख्ने प्रयास भइरहेको हुन्छ, त्यो नियन्त्रणमा हुन्छ होइन।
हजुर हजुर।
त्यहाँबाट तपाईँहरू सीमा नाघेर तपाईँहरूले अलिकति कुरा बोल्दा तपाईँको व्हिपहरू लाग्ने, कन्ट्रोल गर्ने होइन, त्यो तपाईँहरूलाई चाहिँ खास स्वतःस्फूर्त हिसाबले बोल्न कतिको स्वतन्त्रता हुन्छ होइन, अथवा हुन्छ अथवा हुँदैन? जस्तो त्यो हिसाबले तपाईँहरू त अलिकति डर पनि होला, भविष्यमा लाभको पद नपाइएला कि फेरि पनि अर्को चाहिँ चुनाव हुन्छ 5 वर्ष पछाडि, टिकट पाउने हो कि नपाउने हो भन्ने खालको तपाईँहरूलाई चाहिँ अनेकन चाहिँ समस्याहरू होला। यो कतिको हुन्छ?
अब तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। जस्तो अब हाम्रो पार्टीकै नेतृत्वमा अथवा हाम्रो सरकार छ, हामी सत्तापक्ष पनि भन्छन् हामीलाई होइन।
हजुर।
अब व्हिपको सन्दर्भमा जहाँसम्म तपाईँले कुरा उठाउनु भएको छ, अब व्हिप भन्नाले अब निश्चित रूपमा केही कुरामा व्हिप पनि हुन्छ होइन, किनभने अब हामीले सरकारकै पक्षका सांसदहरू हामी भएको हुनाले अब सरकारका तर्फबाट प्रस्तुत भएका नीति कार्यक्रमहरूमा त्यसको गरिमालाई जोगाउनु पनि हाम्रो प्रमुख दायित्व हुन्छ जस्तो मलाई लाग्छ। तर अब यो भनिरहँदाखेरि सरकारले जे ल्याए पनि हामी चुप लाग्ने, बोल्दै नबोल्ने, भन्दै नभन्ने भन्ने कुरा पनि होइन। अब यसमा आफ्ना विचारहरू, सुझावहरू राख्ने विभिन्न तरिकाहरू हुन्छन्। एउटा तरिका चाहिँ सदनमै बोल्ने पनि हो, सदनमै पनि बोल्ने हो, समय मागेर बोल्ने हो। जस्तो हामी अस्ति नीति कार्यक्रम राष्ट्रपतिबाट पेस भयो, त्यसमा पनि हामीले आफ्नो कुराहरू राख्यौँ, बोल्यौँ। सरकारका नीति कार्यक्रमहरू यिनी सन्दर्भमा राम्रा छन्, यिनी कुराहरूमा कमी कमजोरी छन् भनेर राख्यौँ।
जस्तो तपाईँको पहिला विषय तपाईँको चाहिँ विघटित संविधान सभामा जनजाति ककस थियो, त्यतिखेर तपाईँको चाहिँ आवाजहरू बलियो रूपमा प्रस्फुटन हुँदै भइरहेको थियो। तर त्यो तपाईँको त्यतिखेर चाहिँ विभिन्न विषयगत समितिहरूले प्रतिवेदन दिएको थियो, त्यो प्रतिवेदनलाई रद्दीको टोकरीमा फालिसक्यो। अहिलेको संविधान हेर्नु हो भने तपाईँको होइन र व्यवहार त त्यो छ नि त, बोल्ने त तपाईँको चाहिँ बोल्न लगाउने त्यो कुराहरू फरक छ, तर व्यवहार त त्यो संरचना नै कस्तो खालको छ भने तपाईँहरूले अङ्कुश लगाउने, नियन्त्रणमा राख्ने गर्ने खालको छ क्या। यो संरचनात्मक परिवर्तन किन हुन सकिरहेको छैन?
अब तपाईँले ककसको कुरा उठाउनु भएको छ होइन, ककसको सन्दर्भ विगतको संविधान सभामा म सदस्य थिइनँ होइन।
हजुर हजुर।
अब मैले पनि बाहिरबाट सुन्दाखेरि विभिन्न खालको ककसहरू हुने।
तर त्यतिखेर त तपाईँको दलहरू त तर्सिसकेको छ नि त, अबदेखि फेरि यो ककस गठन होला, यिनीहरू यसै गरी एकत्रित होला र हामीलाई चाहिँ चुनौती देलान् भन्ने खालको चाहिँ दल त तपाईँको त धेरै तपाईँको चाहिँ सतर्क अवस्थामा छ। हेर्नुहोस्।
अब मलाई कस्तो लाग्छ भने ककसको सन्दर्भमा तपाईँले जस्तो कुरा अरूले पनि हामीलाई उठाउनु भएको छ।
हजुर।
विगतमा विभिन्न खालका ककसहरू बनाइएर ती समुदायको अधिकारका लागि आवाजहरू बोल्ने खालको उठाउने कुराहरू भएको थियो। यो अभ्यास तपाईँहरूले अहिले किन गर्नु भएको छैन भनेर अरूले पनि प्रश्न गर्नुभएको छ। मलाई कस्तो लाग्छ भने चाहिँ विगतमा हिजोका 64 सालका 70 सालका संविधान सभाहरूको प्रमुख काम भनेको संविधान बनाउने थियो।
हजुर।
संविधानमा विभिन्न समुदायका कुराहरूलाई मुखरित गर्ने कुराहरू थियो। अब त्यसो हुँदाखेरि चाहिँ ती समुदायका मुद्दाहरूलाई अझै सहज रूपमा, अझै सामूहिक रूपमा कोलाबोरेटिभ बार्गेनिङ गरेर अगाडि जानका लागि ककसहरूको महत्त्वपूर्ण भूमिका थियो, बनाउनु पर्छ थियो।
ककसको सम्भावना के छ, कतिको छ?
अब अहिले मेरो विचारमा अहिले विभिन्न खालको चर्चाहरू चलिरहेको छ, तर अब ककसै बनेर जाने सम्भावना चाहिँ मैले अहिले आजभोलि सम्भावना चाहिँ निकट भविष्यमा मैले त्यस्तो देखिरहेको छैन।
हजुर।
हाम्रो दलहरूको बैठकमा पनि हाम्रो व्यापक विषयमा छलफल भइरहेका छन्। अब नेताहरूसँगको हाम्रो संवाद हुँदाखेरि पनि अहिलेसम्मको छलफल के देखिन्छ भने अब विभिन्न संसदीय दलको बैठकहरूमा आफ्नो कुराहरू राख्न सकिन्छ। अब नियमावली पारित भइसकेपछि विभिन्न खालको समितिहरू बन्छ, ती समितिहरूमा पनि आफ्नो कुराहरू मजाले राखेर छलफलहरू गर्न सकिन्छ भने अब ककसै बनाएर अगाडि जानुपर्ने किन सान्दर्भिक, किन जरुरत भएर भन्ने खालको छलफल देखिन्छ। र यद्यपि हामीहरूले फेरि अब औपचारिक रूपमा ककसै पनि फेरि दलित समुदायका मान्छे अरू विभिन्न खालका समुदायका सांसदहरू बसेर छलफल गर्ने र सामूहिक रूपमा यो कुरा यसरी लैजाउँ अरे भन्ने खालको कुरा चाहिँ अनौपचारिक रूपमा निरन्तरता दिइरहेकै छ, हाम्रो अभ्यासमा छ, अहिले पनि हामीले कुरा गरिरहेका छौँ होइन। तर पनि अब ककसै भनेर जानलाई चाहिँ निकट भविष्यमा त्यस्तो सम्भावना चाहिँ मैले देखेको चाहिँ छैन।
भनेपछि तपाईँको दलको अथवा पार्टी प्रमुख नै तपाईँको चाहिँ एकदम बलियो अवस्थामा छ, त्यो खालको शक्ति संरचना छ, तपाईँहरूलाई टस्कमस गर्न दिँदैन।
टसकमस नगर्ने पनि होइन, तर चाहिँ ककसको विकल्पमा संसदीय दलहरूमा छलफल गरौँ, आफू बसेका समितिहरूमा डिबेट गरौँ,
यथार्थ त त्यही देखियो। संसदीय दलको छलफल पार्टी अध्यक्षले भन्नु त्यो त बन्नको लागि भन्ने मात्र त हो नि, त्यो कार्यान्वयन हुँदैन, त्यो प्रभावकारी हुँदैन।
अगाडि जाउँ भन्ने खालको कुराहरू छ। र अब हामीले पनि यथा हाम्रा छलफल र हाम्रा कुराहरूलाई चाहिँ निरन्तरता दिनपर्छ।
हजुर
अब ककसै राखेर नाम गरेर जानु र अथवा मूल उद्देश्य भनेको त हामीले हाम्रो कुराहरू मुखरित गर्ने कुरा नै हो।
हजुर
अबको कानुनमा, अबका नीतिमा, कार्यक्रममा, बजेटमा हामीले हाम्रो कुराहरूलाई जतिसक्दो जबरजस्त शक्तिशाली रूपमा अगाडि लाने कुरा नै प्रमुख कुरा हो र यो कुरामा चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ।
हजुर
र अब यसलाई ककसै भनेर जाँदा पनि बिग्रिने चाहिँ केही होइन, तर त्यो नजाँदा पनि छुटिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
अनि
तर यो तपाईँको हेर्नुहोस्, तपाईँको बजेट हेर्नुहोस्, नीति तथा कार्यक्रम हेर्नुहोस्, हरेकतिर तपाईँको यो जस्तो सङ्घीयताको कुराहरूलाई लिएर यसको तपाईँको चाहिँ केन्द्र र तपाईँको चाहिँ स्थानीयको चाहिँ सम्बन्ध, जस्तो अब सङ्घीयता आइसकेपछि स्थानीय स्रोत साधनमाथि स्थानीयको हक अधिकार तथा प्राथमिकता कुराहरू हुन्छ, ती कुराहरू छँदै छैन। भन्नु मतलब यसलाई व्यवस्था गर्दै तपाईँको चाहिँ गोलमटोल नयाँ तपाईँको चाहिँ बोतलमा पुरानै रक्सी, पात्रहरू पुरानै, व्यवस्था तपाईँको नयाँ आयो, अवस्था पुरानै रह्यो क्या।
अब मलाई चाहिँ अब हुन त म सङ्घीयताको बारेमा त्यस्तो विज्ञ पनि होइन, तर मेरो आफ्नो अनुभव मलाई कस्तो लाग्छ भने चाहिँ यो पक्कै पनि केही समय चाहिँ हामीलाई यस्तो लाग्छ होला जस्तो लाग्छ कि मलाई।
हजुर।
जस्तो अब हामी त हिजो एकात्मक शासन व्यवस्थाबाट अगाडि आएको हो, हामीसँग एउटै हाउस थियो होइन। अब अहिले त हामीसँग तिन किसिमको भनौँ न, एक किसिमले स्थानीय तहको आफ्नै खालको बडी छ, समिति छ होइन, उहाँहरूको आफ्नै खालको संरचना छ, प्रदेश तहमा आफ्नै खालको संरचना बडीहरू छ, अब सङ्घमा आफ्नै खालको छ होइन।
हजुर। हजुर।
अब त्यो लिएर जाँदाखेरि यो सबैको बिचमा आपसी तालमेल मिलाउन केही समय लाग्छ जस्तो मलाई लाग्छ। र अब अहिलेकै बजेटको विनियोजनको सन्दर्भमा कुरा गर्ने भने पनि अब गाउँपालिका, नगरपालिकालाई, प्रदेशलाई र केन्द्रलाई अलग अलग बजेट विनियोजन गरेको छ। त्यसमा प्लस स्थानीय तहहरूले फेरि आफ्नो स्थानीय स्रोतहरू चाहिँ पक्कै पनि जेनेरेट गर्नुहुन्छ होला होइन, त्यसलाई थपेर उहाँहरूले आफ्नो खालको योजनाहरू बनाउनुहुन्छ। अभ्यासमा त हामी गइ नै सकेका छौँ, तर अहिले केही हेर्दाखेरि चाहिँ बजेटको हेर्दाखेरि सङ्घमा धेरै बजेट छ, अब आयोजनाहरू सङ्घमा ठुलो आयोजनाहरू राखिएको छ भन्ने सन्दर्भबाट पनि यताउता चर्चाहरू भएका छन्। तर अब अहिले हाम्रो स्थानीय तहका सरकारहरू सबै कुराले सम्पन्न भइ नसक्दाखेरिको केही समयमा चाहिँ अलि सङ्घले अझै बढी अधिकारको प्रयोग गर्यो कि, तपाईँले भने जस्तो नाममा मात्रै सङ्घीयता भयो काममा देखिएन कि भन्ने खालको आशंकाहरू पनि देखिएको छ। तर त्यस्तो कदापि हुन पनि हुँदैन र त्यो आशय अहिले पनि होइन जस्तो लाग्छ। तर मात्रै के हो भने चाहिँ तलको संरचनाहरू, तलका सरकारहरू चाहिँ अझै सशक्त, अझै बलिया र अझै पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न समय लाग्ने भएको हुँदा केही समय त्यस्तो मात्रै देखिएको जस्तो लाग्छ। र सङ्घीयतालाई चाहिँ फेरि देखाउनको लागि मात्र हो भन्ने चाहिँ आशय कुनै राजनीतिक नेतृत्वमा अथवा अहिलेको सरकारको नेतृत्वमा बस्नेहरूको भएको चाहिँ मैले पाउँदैन।
तपाईँको हिजो जसले फेडरलिजमको विरोध गरिरहेको थियो त्यही आज तपाईँको चाहिँ सङ्घीयताको प्रमुख चालकको रूपमा छ। यस्तो अवस्थामा सङ्घीयता अब कता जाला, कस्तो रूप लिएला?
अनि अब तपाईँले गरेको इङ्गित गर्न खोजेको व्यक्ति पात्र को हुनुहुन्छ मैले त्यो भित्र म जान चाहिनँ होइन।
हजुर
अब हिजो त अहिलेको सरकारमा अहिलेको तत्कालीन अब त्यति बेलाको माओवादी र एमाले भनौँ होइन, अहिले हामी एउटै नेकपा भएको छौँ, नेपाल कम्युनिस्ट पार्टी भएको छौँ।
हजुर
अब हामीले हिजो हामीले नै यो मुलुकमा लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, मुलुकलाई एकात्मक शासन व्यवस्थाबाट सङ्घीयतातिर लाने कुरामा हामीले नेतृत्व गरेका हौँ। हाम्रै पार्टीको नेताहरूले यसको नेतृत्व गर्नुभएको हो, हाम्रै नेतृत्वमा मुलुकमा चाहिँ जनआन्दोलन पनि सम्पन्न भएको हो। र यो सबै घटनाहरूलाई गर्नको लागि चाहिँ अहिलेको सरकार, अहिलेको नेतृत्व यो सबै कुरा अक्षर अक्षर बुझ्छ, यसको अक्षर अक्षर मर्मलाई यसले आत्मसात गर्छ भन्ने कुरामा त हामी त विश्वस्त छौँ होइन।
हजुर।
त्यसैले गर्दा नै हाम्रो देशमा यति छोटो समय यति निकै ठुलो परिवर्तन पनि आएको हो। सायद राजनीतिक दल र राजनीतिक नेतृत्वको इच्छा शक्ति नभएको भए यो कुरा यति छिटो सम्भव पनि थिएन जस्तो मलाई लाग्छ होइन। त्यस कारणले गर्दा यसमा कुनै शङ्का गर्नुपर्ने आधार चाहिँ मैले देख्दिनँ।
शङ्का त धेरै छ तपाईँहरू, शङ्काकै घेरामा हुनुहुन्छ, तपाईँको पार्टी नै शङ्कामा घेरामा छन्। जस्तो तपाईँको परीक्षणभन्दा नै शङ्काकै घेरामा हुनुहुन्छ तपाईँहरू।
शङ्का भन्दा पनि परीक्षण भन्नुपर्छ, मलाई चाहिँ परीक्षण जस्तो लाग्छ।
किनभने तपाईँहरू हेर्नुहोस्, तपाईँहरू कम्युनिस्ट पार्टी भनेर दाबी गरिरहनु भएको छ, तपाईँहरू कम्युनिस्ट पार्टी नै होइन, सक्कली कम्युनिस्ट पार्टी नै होइन, नाम मात्रको भनिरहेको छ।
दामी होइन हो। अनि
तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको सिद्धान्तहरू तपाईँको पालना गर्न सकिएको छैन। तपाईँहरूको पार्टी जस्तो नेपाली काङ्ग्रेस र अहिलेको तपाईँको पुनर्गठित नेपाल कम्युनिस्ट पार्टी, यी दुईवटा पार्टीहरूमा खास भिन्नता छैन। यी दुईवटा पार्टीमा के भिन्नता छ भन्दाखेरि नाम मात्रै भिन्नता छ, एउटा पेप्सी अर्को कोक।
तर कोल्ड ड्रिङ्क्स नै हो भन्ने खालको मान्छेहरूको विश्लेषण छ। यसमा तपाईँको बुझाइ के छ?
होइन, तपाईँले पेप्सी र कोकको कुरा गर्नुभयो, समग्र नामभन्दा कोल्ड ड्रिङ्क्स नै भन्नुभयो होइन, तर त्यो पेप्सी र कोकको भित्रको चिजको स्वाद खाने मान्छेले थाहा पाउँछ पेप्सी र कोकको चाहिँ होइन, होइन फरक, केही फरक छ होइन, अनि थाहा पाउँछ होइन।
हजुर, स्वाद त एउटै छ, नाम मात्र फरक हो, ब्रान्ड मात्र फरक हो, त्यसको उत्पादक कम्पनी मात्र फरक हो।
अब त्यसैले गर्दाखेरि अब काङ्ग्रेस पार्टी अथवा अरू पार्टीहरूसँग उहाँहरूको के कसो भन्ने कुरा मतिर जान चाहन्न होइन।
हजुर हजुर।
अब मुलुक चाहिँ अब हाम्रो पार्टीको अब सबै पार्टीको नीति सिद्धान्त दर्शनलाई यहाँ सम्भव पनि छैन तपाईँको छोटो समयमा कुरा गर्दाखेरि। अब मुलुकले समग्र चाहिँ हामीले चाहिँ अब अहिले एउटा खालको राजनीतिक क्रान्तिलाई को बाटोबाट अगाडि आएको माओवादी पार्टी होइन, र अर्को खालको चाहिँ क्रान्तिबाट अगाडि आएको एमाले, तत्कालीन एमाले पार्टी मिलेर हामी अहिले एउटै नेपाल कम्युनिस्ट पार्टी बनाएर अगाडि बढिरहेका छौँ।
हजुर।
र हाम्रो मूलत सिद्धान्त भनेको मुलुकमा खालको अब हामी अहिले पनि समाजवाद उन्मुख राष्ट्र बनाउने भन्ने खालको संविधानमै कुरा उल्लेख गरेका छौँ। हामीले मुलुकमा भएका सबै खालका विभेद र शोषणहरूको समूल अन्त्यको कुराहरू उठाइरहेका छौँ र यही कुरामा चाहिँ हामी मुखरित भएर अगाडि गइरहेका छौँ। सम्भवतः अहिलेको नेपालको जस्तो यो उत्तम र संविधानले नै यति धेरै महत्त्वपूर्ण कुरा, यति धेरै अग्रगामी भएर व्यवस्था गरेको कुरा यो त संसारमै एक हो जस्तो पनि मलाई लाग्छ होइन, लाग्छ। अब यो तपाईँले अघि भन्नुभयो, अब यो सबै कुरालाई व्यवहारमा ल्याउने हामी परीक्षणको कसीमा छौँ अहिले जस्तो लाग्छ।
प्रचण्ड र केपी ओलीमा तपाईँ के फरक देख्नुहुन्छ?
अब व्यक्ति विशेषमा फरक के भन्ने कुरा त्यो अलग कुरा हो, बुझ्ने र आफूले बुझ्ने र बुझाउने तरिका तपाईँले प्रश्नलाई कसरी बुझ्नुहुन्छ, मैले प्रश्नलाई कसरी बुझ्छु होइन होइन।
तर तपाईँको बुझाइ चाहिँ के हो भनेर हामी बुझ्न खोजिरहेछौँ।
अब अहिलेको मेरो बुझाइ भनेको उहाँहरू दुइटै कम्युनिस्ट पार्टीको नेता हो, दुइटै हाम्रो पार्टीको सम्मानित अध्यक्ष हो र उहाँहरू दुइटैले मुलुकको समृद्ध नेपाल र सुखी नेपालीको यो महाअभियानको चाहिँ नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको जे काँधमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पनि छ, महत्त्वपूर्ण चुनौती पनि छ। र अब अहिले खास गरी चाहिँ हामी चाहिँ दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू मिलाएर एउटै कम्युनिस्ट पार्टी बनाएर अगाडि गएका छौँ।
एउटै कम्युनिस्ट पार्टी त भन्यो, तपाईँको हिजोको प्रचण्ड आज पुष्पकमल दाहाल बनेको कि अथवा पुष्पकमल दाहाल र प्रचण्डमा के भिन्नता पाउनुहुन्छ तपाईँ?
अब मैले अब त्यो हिजोको र आजको कुरामा कम्पेयर गर्न भन्दा पनि अब हिजो मान्छे विभिन्न पृष्ठभूमिले अगाडि आएको छौँ होइन।
हजुर।
उहाँहरूले स्वाभाविक रूपमा हिजो माओवादी पार्टीको नेतृत्व गरेर अगाडि जाँदाखेरि थुप्रै खालका नीतिहरू अपनाउनु भयो, उहाँहरूले छुट्टै खालको थुप्रै खालको क्रान्तिहरू गर्नुभयो। अब यतातिर अब केपीको कुरा
तर प्रचण्ड भनेको अग्रगामी, तर पुष्पकमल दाहाल भनेको पश्चगामी भन्छन् मान्छेहरू। हेर्नुहोस्, प्रतिगामी भन्छन्, पश्चगामी भन्दैन।
अग्रगामी कसरी भन्ने तपाईँले? हिजो जङ्गलमा बस्दा, भूमिगत हुँदा, बम पड्काउँदा, बारुद पड्काउँदा चाहिँ अग्रगामी हुने, अनि आज चाहिँ सत्ता र सरकारमा आउँदाखेरि चाहिँ पश्चगामी भन्ने हुन्छ र, पश्चगामी हुने हुन्छ र त्यो त मलाई लाग्दैन हेर्नुहोस्।
त्यही भएर पुष्पकमल दाहाल भन्छन्, प्रचण्ड भन्दैनन् अचेल मान्छेहरू। हजुर
अनि हिजो अब त्यो भन्ने कुरा हिजो युद्धमा हुँदा, जङ्गलमा हुँदा अथवा भूमिगत हुँदा चाहिँ सशस्त्र युद्ध चलाउँदाखेरि चाहिँ प्रचण्ड हुने, ऊ चाहिँ एकदमै ठुलो परिवर्तनकारी हुने, ठुलो चाहिँ क्रान्तिकारी हुने र आज ऊ चाहिँ एउटा सिस्टम र व्यवस्थामा अगाडि आएर मुलुकको समृद्धि चाहिँ यो बाटोले प्राप्त हुन्छ भनेर अगाडि जाँदाखेरि चाहिँ यो चाहिँ आज पुष्पकमल हुने अथवा ऊ अर्कै हुने भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। हिजो त्यो व्याकरणबाट नै आज यहाँ आएको हो होइन।
हजुर
मुलुकमा एक खालको शासन व्यवस्था परिवर्तन नै हिजो त्यो व्याकरणबाट आएर आज यहाँ सम्भव भएको हो। अब त्यसैले गर्दाखेरि चाहिँ अब परीक्षणको बेला हो जस्तो मलाई लाग्छ। र यसमा चाहिँ अब उहाँहरू दुईवटा अध्यक्षहरू दुइटै लामो राजनीतिक पृष्ठभूमि, विभिन्न दुइटै खालको सामाजिक सांस्कृतिक पृष्ठभूमिको नेतृत्व हुनुहुन्छ।
हजुर।
उहाँहरूको नेतृत्वमा अब यो देशको समृद्धिको यात्रा अगाडि बढिरहेको छ। त्यसैले गर्दा उहाँहरू सफल हुनुहुन्छ र हामी पनि उहाँहरूकै सहयात्री हौँ होइन। र मुलुकले आज मुलुकवासीले अथवा अन्तर्राष्ट्रिय स्तरबाट पनि यो एउटा परीक्षणको हिसाबले पनि हेरिरहेको हामीले पाइरहेका छौँ र यहीबाट अगाडि जानुपर्छ। र अनर्थ चाहिँ अरू हिसाबले सोच्दाखेरि चाहिँ हामी पनि यो समृद्धिको यात्राको सहयात्री हौँ भन्ने कुरा चाहिँ भुल्नु हुँदैन कसैले।
तपाईँको अध्यक्ष द्वयमध्ये तपाईँलाई कुन मनपर्छ?
अब मैले त दुइटै मनपर्छ। अब दुइटै हाम्रो पार्टीको दुइटै अध्यक्षहरू हुनुहुन्छ होइन। दुइटैको आफ्नो खालको विज्ञता छ, आफ्नै खालको क्षमता छ र दुइटैले चाहिँ एउटा यो हाम्रो पार्टीलाई चाहिँ अगाडि लैजाने खालको अब्बल क्षमता छ होइन।
तपाईँ कुन किताको हो? अहिले तपाईँ किता परिवर्तन गर्नु कि प्रचण्डतिर लाग्नुभयो कि अथवा केपी ओलीतिरै हुनुहुन्छ कि?
अब अहिले कित्ता भन्ने कुरा त्यस्तो कित्ता चाहिँ हामीले छुट्याएर हेरेका छैनौँ।
तपाईँको प्यानल कुन हो भन्नुहोस् त?
दुइटै पार्टी हाम्रो दुइटै अध्यक्ष हाम्रो अध्यक्ष, अब दुइटै अध्यक्षका हामी चाहिँ सहयात्री कार्यकर्ता होइन र उहाँहरू दुइटैप्रति हाम्रो समान श्रद्धा छ होइन।
बन्न नमिल्ने चाहिँ होला, साँच्चीकै हो कि बन्नको लागि मात्रै हो?
दुइटैका लागि म साँच्चै भन्छु कि म एकदमै हृदयदेखि नै भन्छु। अब तपाईँ हिजोको ब्याकग्राउन्ड सोध्नुहुन्छ भने म हिजोको तत्कालीन नेकपा एमालेबाट सांसद भएको हो होइन।
हजुर।
त्यो हिसाबले तपाईँले त्यसरी पनि बुझ्नुहुन्छ। तर पार्टी एकता भइसकेपछि अब कसलाई कम माया गर्ने, कसलाई बढी गर्ने, कोसँग नजिक हुने, कोसँग टाढा हुने भन्ने कुरा मेरो मनमा कुनै किसिमको कुरा छैन। अध्यक्ष कमरेड प्रचण्ड, कमरेड केपी ओली दुइटैप्रति मेरो समान श्रद्धा छ, समान आस्था छ, समान इज्जत छ, समान खालको छ, मेरो त कुनै विभेद छैन त्यसमा।
अब तपाईँको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सर्वशक्तिमान सरकार छ, एब्सोल्युट पावर छ होइन।
हजुर
यो यत्तिको पावरफुल सरकारले तपाईँको चाहिँ विकास र समृद्धिको नारा दिइरहेछ, तपाईँको सुखी नेपाल समृद्ध नेपाल बनिरहेछ।
हजुर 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 हजुर।
यो यसको चाहिँ तपाईँको यो उडानले कतिको उडान कस्तो खालको उडान होला यो? सफल असफल के होला? यसको आधारहरू के छ?
असफल त यो हुँदै हुँदैन, हामी असफलताको कुरा सोच्दै सोच्नुहुन्न होइन।
कसरी? तपाईँहरूसँग विश्वासिलो आधार के छ भन्नुहोस्, 1 2 3 भनिदिनुहोस्।
होइन, सफल त हुन पर्यो नि त, होइन, सफल त हुनु पर्यो नि त। तपाईँको हिजोको व्यवस्था पनि सबै असफल भन्ने, आजको समृद्धिको यात्रा पनि असफल हुन्छ भन्ने हो भने त त्यो नेपालै असफल हुन्छ भन्ने कुरा हो, असफलताको कुरै छैन।
हजुर। हजुर।
तर अब हामीसँग विषम खालको परिस्थिति छ हाम्रो। अब तपाईँले अलि अस्ति नै पनि अर्थमन्त्रीको श्वेतपत्र पनि हेर्नुभयो होला, राष्ट्रिय ढुकुटी करिब करिब रित्तो अवस्थामा छ होइन।
हजुर।
अब अलिकति हामी विभिन्न खालको ऋण र वैदेशिक सहायताले मात्र मुलुक अगाडि बढ्न खोजेको जस्तो देखिन्छ हिजोको अवस्था। यसबाट हामीले पार लाउनै पर्छ। अब मुलुकलाई समृद्धि, आर्थिक समृद्धिमा जानै पर्छ, मुलुकले उत्पादन बढाउनु पर्ने हुन्छ। हामीसँग भएका पर्यटन प्रशस्त आधारहरू छन्, जस्तो हामीसँग भएको प्रशस्त जललाई अधिकतम उपयोग गर्नुपर्छ, हाम्रो खेतीयोग्य जमिनहरूलाई अधिकतम उपयोग गर्नुपर्छ, हामीसँग भएका पर्यटन क्षेत्रहरूलाई चाहिँ संसारका पर्यटनहरू आउने नेपालमा एउटा केन्द्रबिन्दु जस्तो बनाएर अगाडि बढ्नुपर्छ। हामीसँग भएका जो युवा जनशक्तिहरू छन् तिनलाई स्वदेशमै खपत गरेर स्वदेशका युवाले आफ्नै देश बनाउने खालको मामला अगाडि बढाएर लैजानुपर्छ। अब यसको लागि थुप्रै खालको सम्भावनाहरू खोज्नुपर्छ।
हजुर।
यो नखोजिकन चाहिँ मुलुकको समृद्धिको यात्रा तपाईँले भनेको कुरा पनि जायज हो कि सहज छैन, सहज सफलको त कल्पनै गर्न हुँदैन, असहज यात्रा छ, सम्भव हुन्छ र सम्भव बनाउने आँट चाहिँ हामी सबैले गर्नुपर्छ। तपाईँ हामीले भनिसक्नुभयो अहिलेको यो यत्रो मेजोरिटीको सरकार होइन, यत्रो यो स्टेबल गभर्मेन्ट थाई सरकार पनि हामीले भनिरहेका छौँ, यसले पनि यो आँट गरेन र यसले पनि यो समृद्धिको यात्रालाई चाहिँ सफल बनाउन सकेन भने अर्को कुनैले यो तागत राख्दैन जस्तो मलाई लाग्छ।
हजुर।
त्यसैले यो यात्रा सफल हुन्छ र सफल बनाउनै पर्छ र हाम्रो आजको यो नेतृत्वको सरकारको पनि यो महत्त्वपूर्ण दायित्व हो जस्तो मलाई लाग्छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका सांसद विमला विक। उहाँसँग हामीले महिला र युवाका विषयहरूमा केन्द्रित भई त्यस्तै गरी केही समसामयिक राजनीतिक विषयवस्तुमा पनि छलफल गऱ्यौँ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।